प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 4 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्रीमन्नारायण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। श्रीमद् भगवद्गीताको एक अध्यायको 33 श्लोकमा भनिएको छ, येषामर्थो कांक्षितं नो राज्यं भोगाः सुखानि च त इमे वस्थिता युद्धे प्राणं त्यक्त्वा धनानि च। अर्थात् हामी जसका निम्ति राज्य भोग एवं सुखको इच्छा गर्छौं तिनै यी सब धन जीवन त्यागेर युद्धमा खडा छन्। विक्रम सम्वत 2081 साल वैशाख 4 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2024 अप्रिल 16 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथवा तिथिमा अष्टमी तिथि बेलुकाको
4:46।
त्यसपछि नवमी नक्षत्रमा पुनर्वसु नक्षत्र बिहानको 6:38 त्यसपछि तिष्य योगमा धृति योग भोलि बिहानको 2:18 त्यसपछि शूल करणमा बब बेलुकाको 4:16 त्यसपछि बालव। चन्द्रमा कर्कट राशिमा, श्री सूर्य मेष राशिमा, देवगुरु मेष राशिमा, आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:40, सूर्यास्त बेलुकाको 6:29 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज भौमाष्टमी व्रत रहेको छ, चैत्राष्टमी, चैते दशैं, भक्तपुरमा छुमा, गणेश यात्रा, गोरखकाली पूजा, भवानीको उत्पत्ति, श्री श्वेत मत्स्येन्द्रनाथ रथयात्रा, जमयात, अशोकको पाहुला खाने दिन। आजको शुभ साहित्य मुहुर्तहरूमा आज अग्नि झुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:17 देखि अपराह्नको 4:53 काल पश्चिम दिशामा रहने यमघण्टा बिहानको 8:52 देखि बिहानको 10:29 रोग उद्वेग बेला बिहानको 5:40 देखि बिहानको 8:57 काल बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:16। यो समयमा कुनै पनि नयाँ काममा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे चिनी सखर अमलामध्ये एक चिज खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:29 देखि दिउँसोको 1:41 अभिजित मुहुर्त बिहानको 11:39 देखि दिवा 12:30। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। सूर्योदयकालीन समयमा आज कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा शनि मङ्गल, चन्द्रमादेखि नवम भावमा मीन राशिमा राहु बुध शुक्र, चन्द्रमादेखि दशम भावमा मेष राशिमा बृहस्पति सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हजुरहरूमा जिम्मेवारी बढ्न सक्ने खालको दिन रहेको हो। बाध्यतापूर्ण कुनै पनि काममा आफू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। राम्रो फाइदा तपाईहरूले प्राप्त गर्न अलि ज्यादा मेहनत चाहिँ गर्नुपर्छ। तपाईहरूले काम गर्दै जाँदा काहीँ काहीँ बीचमा धेरै ठुला ठुला चुनौतीहरू पनि आउन सक्नेछ। विगतको श्रमबाट तपाईहरूले धन लाभ गर्न सक्नुहुन्छ। पहिले पहिले आफूले गरेका कुनै पनि काम धन्दा आदि रोकिराखेको छ भने त्यस्ता काम धन्दा आदिलाई अगाडि बढाउनु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा आफन्त इष्टमित्र आदिसँग हजुरहरू घुलमिल हुने प्रयास गर्नु राम्रो हुन्छ। विशेष सभा समारोह आदिमा सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरुले गरेको परिश्रमको राम्रो मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हुन त आशा देखाउने व्यक्तिहरू धेरै हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। पहिलेदेखि आफूले गर्न नभ्याएका काम धन्दा आदिमा अगाडि बढ्दा नजिकैका मित्र आदिको सहायता पनि लिनुपर्छ भन्ने यस्तो प्रकारको समय हो। तर सहायताका लागि निकै आफूले अरूलाई चाहिँ हार गुहार गर्नुपर्छ, आफूले अलिक कन्ट्रोल गरेर अघि बढ्नुपर्छ रिस रागलाई भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले आफूले विपरीत लिङ्गीसँगको सम्बन्धलाई राम्रो बनाउने प्रयास गर्नुपर्छ। तपाईहरूले राम्रो होस् भनेर चाहिराखेको अवस्थामा अरूले नराम्रो गराउन सक्छन् कि भन्ने खालको समय रहेको हो। तपाईहरूलाई धेरै आशा देखाउने व्यक्तिहरू हुन सक्छन्। आज स्वास्थ्यमा केही कमी कमजोरीहरू तपाईहरूमा रहन्छ कि भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले पहिलेभन्दा अलि बढी ज्यादा आफ्ना काममा खट्नुपर्छ। तपाईहरूले योजना बनाएर अघि बढ्नुपर्छ। तपाईहरूले प्रवास क्षेत्रमा रहने महानुभावहरूले गरेका काम अनुसार लाभ लिन सक्नुहुन्छ। धनागमको केही संकेत पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू खर्च वर्च आदिमा कन्ट्रोल नगरिकन फुर्मासी गर्ने व्यक्ति हुनुहुन्छ भने पछुताउनु पर्ने अवस्था आउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्यालाई तपाईहरूले हल गर्नुपर्छ भन्ने खालको समय रहेको हो। मातृपक्ष वा आफन्त आदिसँग टाढिएर कतै टाढाको यात्रामा निस्कनु पर्ने अवस्था पनि आउन सक्छ। हुन त तपाईहरूले मातृपक्षसँग घोलमिल हुनु चाहिँ राम्रो पनि हुनेछ। भन्नुको मतलब तपाईहरूले कोही मान्ने खालका मातृपक्ष छन् भने चाहिँ तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ अलि विशेष बाणीमा कन्ट्रोल गर्ने, आफू संयमी बन्ने यो काम गर्नुहोला। हलुका रातो रङको प्रयोग गर्नुहोला। भन्नुको मतलब रातो रङको प्रयोग गर्नुभयो भने चाहिँ हजुरहरूमा छुट्टै प्रकारको एनर्जी आउँछ। केही नराम्रो हुने थियो, धेरै ठुला ठुला समस्या पर्ने थिए भने पनि ती समस्याहरूबाट हजुरहरू बच्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले आफ्नो दैनिक जस्तै स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। तपाईहरू गृहिणी वर्गका लागि नराम्रो समय होइन, तर तपाईहरूले खानपानमा आज बढी ध्यान दिन सक्ने खालको समय पनि रहन्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा आफू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरू पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, व्यापारी वर्ग कृषि क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ भने नराम्रो समय तपाईहरूका लागि छैन। तपाईहरू सरकारी पद ओहदामा रहनेहरूले चाहिँ अलि सचेत रहनुपर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलि होस पुर्याएर अघि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। हजुरहरूले उत्तर दिशातिरबाट काम कार्यको थालनी गर्न सक्नुहुन्छ। सहयोगी राशि सिंह राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विशेष रोकिएका कामलाई पुनः अगाडि बढाउँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू सही काममा सही तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। बौद्धिक र प्राज्ञिक क्षमतामा वृद्धि हुन सक्नेछ। तपाईहरूले जति दिमाग लगाएर काम गर्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुनेछ। प्राज्ञिक क्षेत्रमा तपाईहरूको अलि बढी ज्यादा चासो पनि रहन सक्छ। केही सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने भाव हजुरहरूमा रहन सक्छ। आफ्नो हक र हितका लागि तपाईहरू अघि बढ्न सक्नुहुन्छ। अधिकार तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो।
आत्मबलका कारण तपाईहरुले कुनै पनि समस्यालाई समाधान गरेर अघि बढ्न सक्नुहुनेछ। तपाईहरुले धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। तपाईहरु सहयोगी आदिबाट साथ लिएर काम गर्न उत्सुक रहन सक्नुहुनेछ। अप्रत्याशित ढंगले सहयोगीले तपाईहरुलाई साथ दिन सक्छन् भन्ने यस्तो स्थिति रहनेछ। दीर्घकालिक प्रयोजनका लागि आफूले प्राप्त गरेको धनलाई कतै सञ्चय गर्न सक्नुहुन्छ, कतै लगानी गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरुले आफ्नो शरीरमा ऊर्जा थपिएको महसुस गर्नुहुनेछ। तपाईहरुका विविध समस्याहरू हल हुन सक्ने खालको समय पनि रहेको हो। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग तपाईहरु घुलमिल हुन सक्ने, तपाईहरुको मित्रता बढ्न सक्छ भन्ने यस्तो प्रकारको समय हो। कला, साहित्य, मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले विभिन्न अवसरहरू पाउन सक्ने खालको समय पनि हो अथवा अवसरको खोजीमा हुनुहुन्छ, कुनै पनि कामको खोजीमा हजुरहरू निस्कँदै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। भविष्यका लागि काममा जग बसाउने विशेष मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरू जति पनि घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा अलिकति बोरिङ फिल हुन सक्छ। कतै घर बाहिरका काममा अगाडि बढ्ने सोच विचार हजुरहरूमा आउन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरूले आज भौतिक चिजवस्तुहरू जोड्न सक्ने खालको समय पनि रहेको हो। कुनै पनि नयाँ चिजवस्तुले छिटो तपाईहरूको ध्यान मन केन्द्रित गर्न सक्नेछ। विपरीत लिङ्गीप्रति तपाईहरूको केही आकर्षण बन्न सक्ने अथवा केही सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले आज व्यवसायमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दाखेरिको समय आज तपाईहरूका लागि नराम्रो होइन। भन्नुको मतलब हजुरहरू जति पनि कृषक वर्ग हुनुहुन्छ, आफूले कुनै न कुनै नयाँ तरिकाले आइडिया लगाएर काम गर्न सक्नुहुनेछ। हजुरहरू माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि आजको समय उचित उत्कृष्ट देखिएको छ। आफूले केही तपाईहरूले पनि केही अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना रहन्छ भने हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूमा केही तनाव थियो, केही समस्या थियो भने त्यसमा पनि सुधार आउन सक्नेछ। हजुरहरूले राजनीतिक प्रभाव आफूमा परेको महसुस गर्नुहुन्छ। राजनीतिक क्षेत्रमा तपाईहरूको वर्चस्व स्थापना हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। छात्र छात्रा विद्यार्थीवर्गलाई राम्रो हो। हरियो रङको प्रयोग गर्नुहोला। पश्चिम दिशातिरबाट कुनै पनि काम कार्यको थालनी गर्दै अघि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफ्ना मनमा लागेका कुराहरू हजुरहरूले गर्न सक्नुहुन्छ। आफूले मनमा लागेका कुरा कसैलाई सुनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूबाट कोही व्यक्तिहरू रिसाइरहेका थिए भने पनि ती व्यक्तिहरूलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज हजुरहरूले परिवारजन र कर कुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम गर्न सक्नुहुनेछ। तपाईहरूबाट कोही व्यक्ति आजको दिनमा अलिकति आशावान बनेर छेउमा आउन सक्छन् भन्ने खालको दिन पनि रहेको हो। भन्नुको मतलब हजुरहरूबाट केही फाइदाका लागि कोही व्यक्ति नजिक पर्न सक्नेछन्। आज खर्च वर्चमा केही कन्ट्रोल गर्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय हो। वैदेशिक कुनै पनि कामकाज आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय तपाईहरूका लागि होइन। तपाईहरूको मनको डर उत्साहमा रूपान्तरित हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा दिगो फाइदा हुने कुनै पनि काममा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा अनुकूल स्थानान्तरणको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले आजको दिनमा आफ्नो विचारमा केही परिवर्तन आएको महसुस गर्नुहुनेछ। तपाईहरुमा घरिघरि कहाँ जाउँ के गरौँ यस्तो अवस्था चाहिँ आफूमा परेको महसुस गर्नुहुनेछ। मन विचलित हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। गीत सङ्गीत आदिका क्षेत्रमा लाग्ने महानुभावहरूले आज केही रमाउन सक्नुहुन्छ, केही खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। स्वादिष्ट भोजन ग्रहण गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आफन्त इष्ट मित्र आदिलाई हजुरहरूले प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा आर्थिक व्यवस्थापनका मुद्दाहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गका लागि नराम्रो समय होइन। घर गृहस्थमा हजुरहरूले खुसी महसुस गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको समय राम्रो मान्न सकिन्छ। आफूले गरेका कामबाट हजुरहरूलाई लाभ मिल्छ, खुसी हजुरहरूले महसुस गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि खानपानमा सुधार गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको स्वास्थ्यमा देखिएका विविध समस्याहरू हल हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। स्वादिष्ट भोजन ग्रहण पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भए हजुरहरूलाई राम्रो हुन सक्छ। केही नराम्रो हुने थियो भने पनि हजुरहरू खुसीका साथमा अगाडि बढ्न सक्नुहुनेछ। धेरै ठुल्ठुला समस्याहरूबाट आफू बच्न सकिन्छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर आम्दानी बढाउन चाहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने समय रहेको छ भने सामाजिक राजनीतिक क्षेत्र राम्रो हो। शिक्षा क्षेत्रमा लाग्ने छात्र छात्राका लागि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम अघि बढेर हाम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज कन्फिडेन्ट पावर हजुरहरूमा बढ्न सक्छ भन्ने खालको दिन रहेको हो। तपाईहरू जति पनि श्रम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो। पितृधन आदिको उपयोगबाट विशेष फाइदा हजुरहरूले उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कृषि पशुपालन आदिका क्षेत्रमा हजुरहरू सक्रिय भइरहँदा फाइदा उठाउन सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आय आर्जन बढाउन सक्नुहुन्छ, उठ्नुपर्ने रकम हात लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आज आफूमा छुट्टै प्रकारको एनर्जी प्राप्त भएको महसुस गर्न सक्ने समय पनि रहेको हो भने आम्दानीका केही नयाँ नयाँ स्रोतहरू हजुरहरूले फेला पार्न सक्नुहुनेछ। पहिलेदेखि गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। आफूले गरेका कामबाट प्रशस्त लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ। आफूले सही ठाउँमा सही क्षेत्रमा सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले ज्ञान, बुद्धि र विवेकमा वृद्धि भएको महसुस गर्नुहुन्छ भन्ने खालको समय रहेको हो। जति पनि हजुरहरूले कतै फँसेका डुबेका धन आदिलाई उठाउनका लागि प्रयास गर्नुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरूले आफूले केही प्राप्तिका लागि केही चिजवस्तुहरू गुमाउनु पर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको समय रहेको हो। आर्थिक अवस्थालाई सुधार गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। पहिलेदेखि नउठेका अथवा तपाईहरूको कुनै पनि सरसामग्रीहरू कसैलाई दिनुभएको छ, त्यो फिर्ता नआएका सरसामग्री आदिको ज्यादा याद तपाईहरूमा आउन सक्छ र ती सरसामग्रीहरू फिर्ता ल्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले विश्वास लाएका पात्रलाई आफ्नो मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि एक प्रकारले हो भने उनीहरूलाई साथमा लिएर काम गर्न सक्नुहुनेछ। नोकरीमा कतै सरुवा बढुवाका लागि चालेका कदममा हजुरहरू सफल बन्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। तपाईहरूले समाज सेवा गर्नुपर्ने समय हो। समाज सेवामा जनतासँगै रहेर काम गर्न सक्दा नामदाम कमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले आर्थिक अवस्थालाई सुधार गर्ने केही प्रयास गर्नु राम्रो हुनेछ। हुन त सुधारमा तपाईहरूलाई केही राम्रो पनि हुन सक्छ भन्ने खालको समय पनि हो भने हलुका रातो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई अझ राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरू जति पनि खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। कृषि क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन, राम्रो हो, तर अलि तपाईहरूले जाँगरिलो भएर आफ्ना काममा खट्नुहोला। घरिघरि बेलुकातिर चाहिँ तपाईहरूमा रिस रागमा वृद्धि हुन सक्ने, अलि अल्छीपनामा पनि वृद्धि हुन सक्ने यस्तो अवस्था रहनेछ। हजुरहरू सामाजिक क्षेत्रमा काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भन्नुको मतलब अरूको उद्धारार्थ अरूको सेवा गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो समय भनेर भन्न मिल्छ। हजुरहरू जति पनि घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू गृहिणी वर्गका लागि नराम्रो समय होइन। दैनिक काम धन्दा आदिको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा आफ्नो घर परिवारका सदस्यलाई समय दिनुपर्ने अवस्था आउन सक्छ। शिक्षा क्षेत्र हजुरहरूका लागि राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज उत्साह र जागरमा हजुरहरूको अलिक केही कमी आउँछ कि भन्ने खालको समय चाहिँ रहेको हो। तर तपाईहरूले आफ्नो घरभन्दा अलिक टाढा रहेर काम गर्दै हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि नराम्रो समय पनि होइन। अरूको काम गरेर नामदाम कमाउन सक्नुहुन्छ, तपाईहरूको इज्जतमा केही वृद्धि हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूको स्वास्थ्यमा केही कमी कमजोरीहरू छन् भने यसमा सुधार आउन सक्छ भन्ने खालको समय पनि रहेको हो। परिवारजनसँग भावनात्मक दूरी तपाईहरूको बढ्न सक्छ कि भन्ने खालको समय रहेको हो। घर परिवार, इष्ट मित्र, नाता गोता, कुल कुटुम्ब आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्ने खालको समय रहेको हो। रहनलाई आज शुभ चिन्तकहरूको सुझावलाई वास्ता गर्दा राम्रो हुन्छ। यदि व्यवस्था गर्नुभयो यस्तै हो भनेर हेलचेक्र्याइँ गर्नुभयो भने चाहिँ समस्यामा पर्न सकिन्छ। होइन, अलिकति केही आफू पनि जागरुक भएर अगाडि बढ्नुपर्छ भन्ने हजुरहरूलाई लाग्यो भने राम्रो हुनेछ। तपाईहरूले होसियारीका साथमा आफूले कुनै पनि धारिला हात हतियार आदिको प्रयोग गर्नुहोला। अब प्रयोग नै नगर्नु भन्ने चाहिँ हुँदैन, किनकि तपाईहरू फलामसँग सम्बन्धित कुनै पनि काममा हुनुहुन्छ भने तपाईहरूले त्यही काम गर्नु त पर्छ, तर आज निकै सचेत र सतर्क भएर अघि बढ्नुहोला। तपाईहरूमा घरिघरि मानसिक तनाव बढ्न सक्ने, तपाईहरूमा चिन्ता बढ्न सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ फाइदा होला, लाभ होला भनेर सोच्दा सोच्दै समय व्यतीत हुन सक्छ। आजको दिनमा त्यतिकै कतिखेर समय जान्छ थाहा पत्तो पाइन्न कि भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहेको हो। नियमित खर्चमा तपाईहरूको वृद्धि हुन सक्ने भएका कारणले गर्दा आजको दिनमा तपाईहरूले खर्च वर्चमा चाहिँ निकै कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। समयको गतिसँगै अगाडि बढ्ने प्रयास गर्न तपाईहरूले खोज्दा खोज्दै पनि प्रयास असफल बन्छ कि भन्ने खालको समय चाहिँ रहन्छ। स्वदेशमा उत्पादित सामानहरूको बन्द व्यापार पेसा व्यवसायमा तपाईहरूले जोड दिइराख्दाखेरि बढी समय खर्चिनुपर्ने अवस्था आउन सक्छ। तर अन्य ठाउँबाट ल्याएका सरसामग्री आदिको बन्द व्यापारबाट भने हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले चाहिँ थोरै समयमा पनि मेहनत गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति चाहिँ रहन्छ। प्रेमी प्रेमिकाका बीचमा आज रमाउन चाहने महानुभावहरूमा केही न केही कमी कमजोरीहरू रहन सक्छ। राम्रो आफूले सोच्दै गर्दाखेरि पनि कतै नराम्रो पो हुन्छ कि भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहन सक्नेछ। हजुरहरूले आज पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ। हजुरहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ। तपाईहरूले राजनैतिक र सामाजिक क्षेत्रमा सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। हुन त तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले अलि बढी ज्यादा सतर्क भएर चाहिँ अघि बढ्नुहोला। आज खेल क्षेत्रमा तपाईहरूको काहीँ न काहीँ आफ्नो रुचि पहिलेदेखि भइरहेको छ र त्यस्ता क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने चोटपटकबाट तपाईहरूले जोगिनुपर्छ भन्ने खालको समय हो। आज तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूले पनि पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुभयो भने मात्र केही हदसम्म राम्रो हुन सक्छ कि भन्ने यस्तो स्थिति रहनेछ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूले यसरी अगाडि बढ्दा स्वास्थ्यमा पनि केही न केही निखारता आउन सक्छ कि भन्ने यस्तो स्थिति रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव आदिसँग हजुरहरू घोलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दा नयाँ जिम्मेवारी प्राप्त गर्न सक्ने समय रहेको हो। आज कम्ती बोल्ने धेरै काम गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ। हुन त आजको दिनमा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। धार्मिक अनुष्ठान परोपकारजन्य क्रियाकलापमा हजुरहरूको दिलचस्पी रहन सक्छ। त्यस्ता क्षेत्रहरूमा खट्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय हो। प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको छ। पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा आफूले सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। घर गृहस्थमा केही समस्याहरू तपाईहरूमा आउन सक्ने सम्भावना रहेको छ। आज धेरैले तपाईको कामको तारिफ गर्न सक्छन्। तपाईले काम गर्दै जाँदा लाभ मिल्छ र अरूलाई पनि केही खुसी दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तीर्थाटनका केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। आज मंगलमय कृत्य सम्पादन गर्ने महत्त्वपूर्ण समय तपाईहरुका लागि देखिएको छ। आज आफ्नो मात्रै होइन अरूको हितका लागि तपाईहरू सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। अरूको उद्धारार्थ खट्न पाउँदा तपाईहरूको मन खुसी रहन सक्छ भन्ने समय पनि तपाईहरूका लागि रहन्छ। तपाईहरूले कतै आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। आत्मीय मित्र र आफन्त आदिसँग घरायसी कुरामा राज पूर्ण रूपमा बाजिने खालको दिन चाहिँ होइन। तपाईहरूको राज बाजिराखेको थियो पहिलेदेखि भने पनि त्यसमा केही सुधार आउन सक्छ भन्ने खालको समय रहेको हो। आज सामान्यतया स्वास्थ्यमा केही असर आइरहेको छ भने त्यसमा सुधार आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज हजुरहरूले चाहिँ आफन्त आदिलाई खुसी दिने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरूको इच्छा आकांक्षाहरू पुरा हुन सक्छ भन्ने खालको समय रहन चाहिँ रहेको छ। हल्का सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय रहनु भयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरूमा इच्छा शक्ति बढ्न सक्छ भन्ने यस्तो प्रकारको समय हो। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ। स्वास्थ्यसँग सम्बन्धित केही कमी कमजोरीहरू थिए भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। सामाजिक काममा अगाडि बढ्दै गर्दा हजुरहरूलाई खुसी पनि मिल्न सक्नेछ। राजनैतिक प्रभाव हजुरहरूमा बढ्न सक्छ। राजनीतिक क्षेत्रमा तपाईहरू सक्रिय भएर अघि बढ्दा राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूमा छुट्टै प्रकारको सोचाइ आजको दिनमा आउन सक्छ। केही योजनाहरू हजुरहरूले बनाउन सक्नुहुनेछ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ। हजुरहरूलाई खुसी मिल्न सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, व्यापारी वर्गका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ। खेल क्षेत्रमा तपाईहरूको चाहिँ विशेष सक्रियता रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले नआत्तिनुहोला, जति धैर्य धारण गरेर अघि बढ्नुहुन्छ त्यति नै हजुरहरूलाई सफलता मिल्छ, त्यति नै हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। विद्यार्थीलाई राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मान्यजन आदिको साथ सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफूले सही ठाउँमा सही काममा अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आस मारेको फल पुनः हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि काम गर्दै जाँदाखेरि केही समस्याहरू परिरहेको थियो भने त्यसमा केही सुधार आउन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। गोप्य रहस्य हजुरहरूले पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज सबै व्यक्तिहरूलाई हजुरहरूले प्रभावित बनाउन सक्ने खालको समय पनि रहन्छ। उद्योगी, व्यापारी आदिका समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले आजको दिनमा सानातिना प्रयत्नहरू गरिरहनुपर्छ। फाइदा उठाउनका लागि काममा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। तपाईहरूले सही ठाउँमा गोप्य तरिकाले अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आत्मबल र जाँगरमा वृद्धि भएको महसुस गर्नुहुनेछ। आँट हिम्मतमा वृद्धि हुन सक्नेछ। उपलब्धिमूलक रमाइलो यात्राको सम्भावना हजुरहरूका लागि रहेको हो। आफन्त, इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। काम गर्ने ठाउँमा तपाईको कामको प्रशंसा हुन सक्छ। काम गर्ने ठाउँमा तपाईले खुसी महसुस गरेर अगाडि बढ्न सक्नुहुनेछ। मनज्ञ धन लाभ पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। रोजगारीका खोजीमा रहनेहरूका लागि नराम्रो समय होइन। विशेष काम पाउने समय भएका कारणले गर्दा आफूले केही प्रयास चाहिँ गर्नुपर्छ। चुप लागेर बस्नु चाहिँ राम्रो हुँदैन। आजको दिनमा साथीभाइ, इष्टमित्र आदिसँग हजुरहरू घुलमिल हुने प्रयासमा लाग्नु राम्रो हुनेछ। न्यायिक काममा भएका विभिन्न उल्झनहरू, विभिन्न समस्याहरू बिस्तारै हराउँदै जान्छ र हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूले आज बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि रहन्छ। सही व्यक्तिलाई सही निर्णय तपाईहरूले दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज निलो रङको प्रयोग गर्दै आफ्ना विशेष काम धन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। हजुरहरूले खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आजको दिनमा तपाईहरू कतै यात्राका लागि अघि बढ्दै हुनुहुन्छ भने नराम्रो समय होइन। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय भनेर भन्न मिल्छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, दैनिक बन्द व्यापार आदिमा सक्रिय भइरहँदा केही समस्या छ भने तपाईहरूले समस्यालाई सुधार गर्न सक्नुहुन्छ। ग्राहक वर्गसँग निकै संयमी भएर बोल्ने प्रयास गर्नुहोला। आज मिठो बोल्ने प्रयास गर्नुहोला त तपाईहरूलाई नै फाइदा हुनेछ। आज तपाईहरू जति पनि राजनैतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले वर्चस्व स्थापना गर्न सक्ने, आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। तपाईहरू गृहिणी वर्गका लागि आजको समय नराम्रो छैन। तपाईहरूले आफूले गरेको मेहनतको फल पाउने समय भएका कारणले गर्दा नआत्तिनुहोला। आजको दिनमा जति पनि घरायसी काममा खट्दै हुनुहुन्छ तपाईहरूलाई पनि खुसी महसुस हुनेछ। दक्षिण दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्न सक्नुहुन्छ। निलो रङको प्रयोग गर्दै छात्र छात्राले विद्यामा अगाडि बढे अथवा तपाईहरूले विद्या आर्जनका लागि अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, सफल बन्न सक्नुहुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हजुरहरूले नसोचेका कुनै पनि काम धन्दा आदिमा आफू सक्रिय रहनुपर्छ कि भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका पाउनुहुन्छ भन्ने दिन रहेको हो। हजुरहरूले तीर्थाटनका केही अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। मंगलमय कृत्य सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। धार्मिक अनुष्ठान र परोपकारजन्य क्रियाकलापमा हजुरहरूको समय बित्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले बोलेका कुराहरू पुरा हुन सक्छ। तपाईहरूले सही क्षेत्रमा सही तरिकाले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूमा केही जिम्मेवारी बढ्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्ने सोच विचार हजुरहरूमा आउन सक्छ भन्ने खालको दिन पनि रहेको हो। पोलदेखि रोकिएका अथवा पोलदेखि गर्न नभ्याएका कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा विशेष सामाजिक उत्तरदायित्व हजुरहरूले वहन गर्नुपर्ने भएका कारणले गर्दा आफूसँग भएको क्षमतालाई सही प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। तपाईहरूले तारिफ योग्य काम गरेर चर्चा बटुल्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आफूले अरूको उद्धारार्थ खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। लामो दूरीको धार्मिक अथवा शैक्षिक यात्राको प्रशस्त सम्भावना हजुरहरूका लागि रहेको हो। कतै यात्राका लागि अथवा कुनै न कुनै कार्यका लागि सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आज खोज अनुसन्धान आदिका क्षेत्रमा हजुरहरूले विशेष ध्यान दिन पर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले सही ठाउँमा सही खोजमा अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आत्तिन हुँदैन, जति धैर्य गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आफूले जस्तै घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूका ईप्सित कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने छात्र छात्रा आदिलाई पनि राम्रो हुन्छ, विद्यार्थी वर्गले पनि रमाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूलाई कतै लगानी गर्ने सोच विचार पनि आउन सक्छ, कतै खोज क्षेत्रमा अगाडि बढ्ने सोच विचार आउन सक्छ भन्ने खालको दिन पनि रहेको हो। दाजुभाइ अथवा आफन्त आदिबाट सर सहयोग हजुरहरूले पाउनुहुनेछ। आजको दिनमा असजिला कामहरू सजिलै सल्टाउन सक्ने दिन पनि तपाईहरूका लागि रहेको हो। हुन त विभिन्न असजिला कामहरू तपाईहरूले गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्ने खालको दिन चाहिँ रहेको हो। तपाईहरूले दैनिक कामधन्दा आदिको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले पनि पहेँलो रङको प्रयोग गर्नुभयो भने विशेष शरीरमा ऊर्जा थपिन्छ, हजुरहरूमा जोस र जाँगरमा वृद्धि हुन्छ अनि राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले खराब व्यक्तिहरूको सङ्गतबाट अलि दूर रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय हो। भन्नुको मतलब हजुरहरूलाई केही खुसी मिल्न सक्छ अथवा तपाईहरूबाट टाढिएर गएका व्यक्तिहरूको ज्यादा याद तपाईहरूलाई आउन सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आज तपाईहरूले जस्तै प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरू गर्दै हुनुहुन्छ र बीचमा समस्या छ भने समस्याको हल गरेर अघि बढ्न सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज अरूको करकापमा आफूले काम गर्नुपर्ने स्थिति परिस्थिति निर्माण हुन सक्ने समय हो। आठौं भावमा चन्द्रमा भए पनि आकस्मिक लाभ तपाईहरूलाई मिल्न सक्छ कि भन्ने खालको समय रहेको हो। भविष्यका लागि विशेष काममा जग बसाउने मौका पनि हजुरहरूले पाउन सक्ने खालको समय चाहिँ रहेको छ। तीर्थाटनका केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय हजुरहरूका लागि रहेको हो। धार्मिक अनुष्ठान अथवा परोपकारजन्य क्रियाकलापमा हजुरहरूको दिलचस्पी रहन सक्छ कि भन्ने खालको समय हजुरहरूका लागि पनि रहेको हो। हुन त कता कता मनमा निराशा र डर तपाईहरूमा रहन सक्छ। तपाईहरूले काम गर्दै जाँदा प्रतिष्ठा, मान सम्मान आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। बन्द व्यापार, उद्योग धन्दातर्फ हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूमा इच्छा शक्ति बढ्न सक्छ। आफूमा सही इच्छा जागृत भयो भने सही तरिकाले काममा अगाडि बढ्न सक्नुहुनेछ। रचनात्मक कार्य शुभारम्भ हुन सक्छ। तपाईहरूले आज प्रयत्न गरेका काममा धेरै छिटो लाभ लिन चाहिँ अलिक गाह्रो हो, तर ढिलै भए पनि आफूले प्रयत्न गरिरहँदा अन्तिममा तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले फुर्सदिलो समय पाउनुहुन्छ भन्ने खालको दिन हो। प्रेम र मित्रताको बन्धन केही खुकुलिन सक्छ कि भन्ने खालको समय रहेको छ। तपाईहरूले राम्रो सोच्नुहुन्छ तर कता कता नराम्रो भइदिन्छ कि भन्ने खालको समय रहेको हो। आफूले आफ्नो शरीरमा केही ऊर्जा प्राप्त भएको महसुस गर्न सक्नुहुनेछ। तपाईहरूले घर परिवार, आफन्त, इष्टमित्र आदिलाई खुसी दिने प्रयास गर्नुपर्छ। आज कम्ती बोल्ने प्रयास गर्नुपर्छ र धेरै काम गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ। आजको दिनमा तपाईहरूले सही ठाउँमा सही योजना बनाएर अघि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। भर्सक नयाँ कामभन्दा पुराना कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। आजको दिनमा तपाईहरू घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ कि भन्ने खालको समय हो, अथवा घर परिवारका सदस्यहरूको याद ज्यादा तपाईहरूमा आउन सक्छ कि भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले गर्नै पर्ने काममा विशेष सक्रिय भएर अगाडि बढ्नुहोला। रोग, ऋण र शत्रुको सामना गर्नुपर्ने खालको दिन चाहिँ आज पनि तपाईहरूका लागि देखिएको छ। दैनिकीमा केही परिवर्तन आउन सक्छ कि भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। आजको दिनमा दम्पति बीचमा सामान्य अविश्वास पैदा हुन सक्छ। तपाईहरूमा अलिकति मन चुलबुल हुन सक्ने, तपाईहरूमा खिन्नता बोध ज्यादा हुन सक्छ। काम गर्दै जाँदा ला हुने हो कि नहुने हो कि भन्ने दोधारेपन तपाईहरूमा ज्यादा रहन सक्छ। डर, त्रास आदिमा कन्ट्रोल गरेर अघि बढ्नुपर्छ। काममा अगाडि बढ्दा अझ ध्वासे रङको प्रयोग गर्नुभयो भने अथवा पहेँलो, सेतो यस्ता रङहरूको पनि प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। र ध्वासे रङको प्रयोगबाट हजुरहरूलाई केही राम्रो हुन सक्छ। आज तपाईहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, अन्य बन्द व्यापारबाट भने लाभ लिन अलिक गाह्रो होला, तर कृषक वर्गका लागि भने ठिकै राम्रै समय देखिएको छ। पशुपालन आदिका क्षेत्रमा हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्छ कि भन्ने खालको समय चाहिँ हो। तर आजको दिनमा तपाईहरूले धेरै ठुल्ठुलो रुपियाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ निकै होस पुर्याउनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। आजको दिनमा गृहिणी वर्ग आदिले अलिक कम्ती बोल्ने प्रयास गर्नुपर्छ। तपाईहरूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुपर्छ। आज यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ। नयाँ कामको थालनी नगर्नुहोला। पुरानै काम धन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ। आज तपाईहरूले जस्तै कुनै पनि चिजवस्तुहरू कतै कसैलाई दिँदै हुनुहुन्छ अथवा धेरै ठुलो ऋण कसैलाई दिँदै हुनुहुन्छ भने त्यहाँ असर हुन सक्छ। शिक्षा क्षेत्र तपाईहरूका लागि सामान्य मात्र ठिक हो। आज कहीँ कमी कमजोरी तपाईमा पनि रहन्छ। विद्यार्थी वर्गमा पनि शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा माया प्रेममा नजिक हुन चाहने महानुभावहरूका लागि राम्रो समय हो। आशा गरे अनुरूप हजुरहरूले सहयोगी प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले सही काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आफूले गरेको प्रयासमा ढिलै भए पनि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। शुभचिन्तक आदिको सल्लाह र सुझावलाई पालन गर्दा हजुरहरूलाई खुसी मिल्न सक्छ। आज सुखद समाचारले अझ तपाईहरूमा उत्साहमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। दाम्पत्य जीवन तपाईहरूका लागि नराम्रो होइन। हुन त आज केही समस्या बेलुकाको समयमा पर्दैन भन्ने दिन चाहिँ होइन, तर परिहाले तापनि तुरुन्त त्यसको समस्याको समाधान चाहिँ तपाईहरूले गर्न सक्नुहुन्छ। आज कम्ती बोल्ने प्रयास गर्नुहोला। आज रिस रागमा कन्ट्रोल गरेर अघि बढ्ने महानुभावहरूलाई धेरै राम्रो हुनेछ। आजको दिनमा सुख शान्ति समृद्धि प्राप्तिका लागि चालेका कदममा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले प्रयास गरेका काम धन्दा आदिबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। शुभचिन्तक आदिलाई तपाईहरूले सही उचित सल्लाह र सुझाव दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तर्क विवाद तपाईहरूले कोही पनि व्यक्तिहरूसँग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर तर्क विवादमा पनि आफू विजयी बन्न सक्ने खालको दिन चाहिँ तपाईहरूका लागि रहेको हो। तपाईहरू आफूले अरूको हितार्थ काम गर्नुपर्छ, अरूको उद्धारार्थ काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरू जति पनि आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि कसिराख्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि केही हदसम्म राहत सक्छ भन्ने खालको समय हो। तपाईहरूले गलत व्यवसायबाट अलि टाढा रहने प्रयास गर्नुहोला। तपाईहरूले सही नियम र अनुशासन आदिको पालन गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई कसैले पनि हराउन सक्दैन भन्ने खालको दिन रहन्छ। तपाईहरू जति पनि स्वास्थ्यमा तनाव लिएर बसिरहने महानुभावहरू हुनुहुन्छ भने आज अलिकति भए पनि तपाईहरूमा केही आशा जाग्न सक्छ, अलिकति भए पनि तपाईहरूमा कन्फिडेन्ट पावर बन्न सक्छ, तपाईहरूलाई केही राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरूले आजको दिनमा कतै राजनीतिक क्षेत्रमा हात लगाउन सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको हो। राजनीतिक क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरूले आफूले आफूलाई सुधार गर्ने प्रयास नै गर्नुपर्छ। हुन त तपाईहरूले अरूलाई प्रभावित चाहिँ बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ, अरूको हितार्थ अरूको उद्धारार्थ तपाईहरूले खट्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरू माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि खासै नराम्रो समय चाहिँ होइन। तपाईहरूले जति पनि खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले रमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूमा सकारात्मक ऊर्जामा वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले मनोरञ्जनात्मक क्रियाकलापमा ध्यान दिन सक्ने खालको समय रहेको छ। हाँस खेल आदिमा हजुरहरूको रुचि बन्न सक्नेछ। सुन्तले रङको प्रयोग गर्दै काम कार्यमा अघि बढ्नुभयो भने छात्र छात्रा विद्यार्थी वर्गलाई केही राम्रो हुन सक्छ, तपाईहरूमा केही खुसी चाहिँ बढ्न सक्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले दैनिक कामधन्दा आदिको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। यसरी अघि बढ्दा राम्रो हुन्छ। हजुरहरू जति पनि घर बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा विदेशमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन्छ। प्रेमी प्रेमिकालाई राम्रो छ। शुभ अङ्क आजको 7 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सुन्तले रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विवादित विषयहरूबाट निचोड तपाईको पक्षमा आउन सक्ने खालको समय रहेको हो। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिको उपयोगबाट विशेष लाभ उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले सही ठाउँमा सही तरिकाले बोल्न सक्नुहुन्छ, अरूको उद्धार हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तत्काल ठूलो फाइदा तपाईहरूले उठाउनका लागि अलि दोस्रो व्यक्तिको मद्दत लिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। भविष्यका लागि विशेष काममा जग बसाउने मौका हजुरहरूले पाउनुहुन्छ भन्ने खालको समय रहन्छ। आम्दानी तपाईहरूले बढाउन सक्नुहुन्छ। आज ठूलो खाँचो तपाईहरूले टार्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रमको उचित मूल्याङ्कन हुन सक्छ। तपाईहरूले सही ठाउँमा सही तरिकाले श्रम गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले नयाँ ज्ञान सिक्न सक्ने खालको समय पनि रहेको छ। आज तपाईहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा मेहनत गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय छैन। तपाईहरूले आफूमा भएको ज्ञानको सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। बुद्धि र विवेक तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू चुप लाग्न सक्छन्। तपाईहरूले सही नतिजा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पुराना समस्याहरूबाट हजुरहरूले छुटकारा प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। हजुरहरूको मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने खालको समय पनि रहेको हो। आर्थिक स्रोतहरू हजुरहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले आजको दिनमा आफ्ना नजिकैका व्यक्तिहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरूमा बेग्लै प्रकारको एनर्जी आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले पछाडि बसेर कुरा काट्ने व्यक्तिहरूको मात्र पछि लाग्नु राम्रो हुँदैन। अरूले के भन्दैछन्, कसो भन्दैछन् त्यता चासो दिइरहनु भन्दा मैले के गर्नुपर्ने हो, के कसरी अगाडि बढ्ने भन्ने आफ्नो चाहिँ योजना बनाउनु हजुरहरूका लागि राम्रो हुनेछ। हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले कतै व्यापारका लागि यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो समय छैन। तपाईहरूले खेल क्षेत्रमा अलि रुचि राखेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। हजुरहरूले जस्तै शारीरिक योग व्यायामतर्फ रुचि राख्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूलाई पनि राम्रो हुनेछ। तपाईहरूले आजको दिनमा विशेष रूपमा आफ्ना दैनिकीमा केही परिवर्तन भएको महसुस गर्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको हो। निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले आजको दिनमा आफूमा प्राप्त भइरहेका विविध समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आर्थिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। विद्यार्थी वर्गलाई राम्रो समय छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अरूबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूमा जोस, जाँगर, आँट, हिम्मतमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले सामाजिक काम गरेर आज लाभ लिन सक्नुहुन्छ। तपाईहरूले अरूको हितको लागि काम गर्न सक्ने खालको समय हो। भन्नुको मतलब आज समुदायको हितमा काम गर्न सक्नुहुनेछ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरू सक्रिय भएर अघि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले सहयोगी आदिबाट साथ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा जस्तो सुकै समस्यालाई पनि हल गरेर अघि बढ्न सक्नुहुनेछ। प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको हो। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि रहेको छ। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। तपाईहरूले सही क्षेत्रमा सही तरिकाले काममा अगाडि बढ्न सक्ने खालको समय रहेको छ। आज हजुरहरूमा केही जिम्मेवारी बढ्न सक्छ। अरूको फाइदाका लागि हजुरहरूले काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू प्रेमी प्रेमिकाका बीचमा सामिप्यता बढ्न सक्छ भन्ने खालको समय रहेको हो। घर परिवार, इष्ट मित्र, आफन्त आदिलाई हजुरहरूले खुसी दिन सक्नुहुन्छ। मित्रताको बन्धन कसिलो बन्न सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। तपाईहरूको क्षमताको कदर हुन सक्छ। हजुरहरूलाई अरूले केही खुसी दिन सक्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले सामाजिक क्षेत्रमा अलि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। सामाजिक काममा तपाईहरूको ध्यान जान सक्छ। केही जाँगर त्यतापट्टि तपाईहरूको बन्न सक्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले जति पनि दुःखमा परेका, समस्यामा परेका व्यक्तिहरूको उद्धारार्थ खट्नुहुन्छ त्यति नै हजुरहरूलाई खुसी मिल्दै जान्छ। अरूले आफ्ना लागि नराम्रो गरे तापनि आफूले अरूका लागि राम्रो गर्ने प्रयास तपाईहरूबाट हुन सक्छ, जस कारणले गर्दा हजुरहरूलाई राम्रो हुन सक्छ। आज एकैछिन केही नराम्रो भए तापनि पछिका दिनमा हजुरहरूलाई खुसी मिल्न सक्छ। त्यसैले दुःख पीडा भुलाएर अगाडि बढ्न चाहने महानुभावहरूका लागि आज खेल क्षेत्रमा अघि बढ्नु राम्रो हुनेछ। आज गीत सङ्गीत आदिका क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ, चासो बढ्न सक्छ, ज्ञान बुद्धि र विवेक हजुरहरूमा बढ्न सक्छ। आज छुट्टै तरिकाले योजनाबद्ध तरिकाले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले आफूले जति पनि स्वास्थ्य बिग्रिएर समस्यामा पर्ने महानुभावहरू हुनुहुन्थ्यो, हजुरहरूमा पनि केही न केही राहत मिल्न सक्छ। हजुरहरूले आफ्नो शरीरमा एनर्जी थपिएको महसुस गर्न सक्नुहुन्छ। आफूले आफ्ना दैनिकीमा केही परिवर्तन गर्न सक्नुहुन्छ। हजुरहरूले आफू शिक्षा क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने छात्र छात्रा विद्यार्थी वर्गलाई राम्रो हुन सक्छ। हरियो रङको प्रयोग गर्नुभयो भने अझ हजुरहरू खुसी रहन सक्नुहुन्छ। विद्यार्थी वर्गमा पनि ज्ञानमा, बुद्धिमा, विवेकमा वृद्धि हुन्छ। आज हजुरहरूले अभिभावक वर्गबाट आशीर्वाद लिन सक्नुहुन्छ। हजुरहरूले शिक्षक वर्गबाट केही ज्ञान लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहन्छ भने हजुरहरू जति पनि घर गृहस्थमा रहने गृहिणी वर्गका लागि कुरा गर्दा तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी वर्गका लागि राम्रो समय रहन्छ। तपाईहरू उद्योगी, व्यापारी, व्यवसायी आदिले पनि आफूले खट्नुपर्ने काममा खटेर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूलाई नराम्रो समय होइन। समग्रमा दिन शुभ हो। आफूले गर्ने मेहनत गर्नुहोला। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्।